नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 10 गते बिहिबार, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 25 तारिक, कृष्ण पक्ष श्रावण महिनाको चतुर्थी तिथि। आज पूर्व भाद्र नक्षत्र बनेको छ। कौलवकरण शोभन योग। बिहान 11 बजेसम्म चन्द्रमा कुम्भ राशिमा, त्यसपछि मीन राशिमा। बिहानका 5 घण्टाहरू कुम्भ राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ भने त्यसपछि दिनका 19 घण्टाहरू बाँकीका मीन राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा, अनावश्यक लगानी हुन सक्छ। कसैलाई लगानी गर्नु या खर्च गर्नुभन्दा अगाडि ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 11औं भावमा, आम्दानीको घरमा बसेको चन्द्रमालाई निकै शुभ मानिन्छ। आम्दानीको हकमा व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। अन्य कुराहरूको लागि सामान्य रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। मान सम्मान प्राप्तिको योग बनेको छ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा भाग्यको घरमा छ। यात्राको योग बन्न सक्छ। दाजुभाइ दिदीबहिनीहरूसँग भेट भएर केही अध्यात्मसँग सम्बन्धित चर्चाहरू अथवा यात्रा, रमाइलो यात्राको योग बनेको छ। दिन शुभ रहनेछ। सिंह राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्यु स्थान हो। अलिकति स्वास्थ्य जोगाउन चाहिँ विशेष ध्यान दिनुपर्छ र अनावश्यक यात्रा चाहिँ नगर्नुहोला। आवश्यक परेको खण्डमा सुरक्षित भएर यात्रा गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। जीवन साथीको या व्यावसायिक साथीको घरमा बसेको चन्द्रमा मध्यम फलदायी मानिन्छ। व्यापार व्यवसायको लागि, प्रेमको लागि त्यति बेला शुभ हुन्छ जति बेला तपाईँ शुभ इच्छा राखेर या शुभ इन्टेन्सन राखेर काम गर्नुहुन्छ। सो राम्रो सोच्नुहोस्, राम्रै फल मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भाव भनेको त्यो रोग ऋण शत्रुको घर हो। त्यहाँ बसेको चन्द्रमाले तपाईँलाई आज रोग ऋण शत्रुबाट माथि उठाउनेछन्। शुभ दिन हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पेट बिग्रिन सक्छ। खानपानमा ध्यान दिनुहोला। अरू प्रेमका लागि, सन्तानका लागि, अध्ययन अध्यापनका लागि निकै शुभ छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। मन हदै अशान्त हुने स्टेजमा पुग्न सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले अलिकति साहस बढाइदिनु भयो भने तपाईँको भाग्योदयको योग बनाएको हुन्छ, शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानको चन्द्रमा अनावश्यक खर्च गराउन सक्छ, बोल्दा विचार पुर्याउनुहोला। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। आज दिन पनि शान्त, मन पनि शान्त, विचार शान्त, सबै कुराहरू शान्त रहने योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि आजको दिन शुभ रहोस्। ओम नमः शिवाय।